छोप्नुहोस् तपाईँको छोप्नुहोस् न। फैदा पो रहेछ। गिटीमा छोपेर देखाइदिनु त त्यसको।
सानो पो यो त।
ए ल है साथीहरू, टोलीहरू चाहिँ आज यता माछा मार्दैछन्। के रे विमल,
गोटा भने
गङ्गटा भन के को गोङ्गटा हो र? पुरै अर्ग्यानिक माछा टिप्दैछन् है यहाँ, नाङ्गै भएर चाहिँ हाम्रो बेनाजी छन्। एकदम खोलाको अर्ग्यानिक हो एकदम। ओ उकैलाई खेम्दै ऊ नुलागु यहाँ खेर्की बेदा यार थात। हो लाङ
बेलो गोटा
झ्याप्प झ्याप्प समात्नु न।
सर आज।
सोमेल त पुरै अब सर्ट काट्छु क्या यार।
काट्यो भने यसो गम्छीले यसो अब
पाछ है पाछ।
र त्यहाँ किन
कतिका साथी मन पाएको है, हत्तिका बल्ल बल्ल एउटा छोड्दै यार।
फुर्काको माछा समात्यो यसले। ल साथीहरू भर्खर यति भयो है जम्मा। के रे?
डराउनु त म डराउँदै डराउँदै गाली गर्छ कि मलाई मात्र थोरै डराउनु दिन्थ्यो र त्यो माछा हाल्नु भनेर ल्याएको बोरा पनि।
त्यो त बुझ्ने हो, त्यसरी बुझ्ने हो के।
अनि आफ्नै खोलाको माछा मारेर किन डराउनु पऱ्यो?
माछा हालौँ न माछा।
खोइ र माछा स्टे विमलको एउटा मिसी है यहाँ। हाम्रो अङ्कलले झपाझप टिप्नु भयो एकदम माछा चाहिँ आज।
तल
आज माछा छोप्नेमा को बन्छ त? उत्कृष्ट रेशम हो। रेशमले बोनी चाहिँ हानेकै हो चारवटा होइन कि? हाम्रो अङ्कलले थुप्रै चाहिँ पाएकै हो, त्यस्तो खोज्दा त पाएको रहेछ।
मेरो हातमा जाँदैछ कि अब माछा
2 4 6 8 ठ्याक्कै डजना रहेछ यार।
हो भाइ, मेरो हातमा जाँदैछ कि अब माछै माछा आउँछ।
हजुर आउँछ हजुरको हातमा त आएको। त्यहाँ पानीमा डुब्न डरले होला छेउछेउ हिँडेर बस्नु भयो।
चिकन
त्यो माछा देखाइदिउँ न साथीहरूलाई होइन। टक्क हामीले पनि अघि यहीँ है छोपेको मैले थुप्रो आज। राति के रे
नि है
म नि आउँछु रेशम ल।
आज के उ कामले के ग्यारेन्टी कामले खासले के
बोक्नु जानु पर्छ तल माछा मार्न गयो। रात
साताङ्गर फोन राखेको थियो कि
र त म किसान व्यस्त
मान्छे के
घर
अनि
कहाँ घन्टा साध्दैन एकछिन काफे
अनि त त्यसलाई
फस्ता
गफ त दिन्छ कि रेशमले फेरि
अस्ति घन्टा मारेको थिएँ मैले भब्बा। तिमी त माऱ्यो थुप्रै माऱ्यो होला। ट्याङ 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 मारे।
त्यही भएर रहेछ दुई नम्बरले उ गरेर राखेको
सुकाएर राखेको।
बन्दुक थियो त्यो माथि।
माछाको गन्द्रुक बनाएको
कहाँ बनाएर हिमा हानेर माथि धेरै थियो। लेची ए लेची दिए चाहिँ यिनीहरूलाई मालेहरू दिए।
दिशा चाहिँ त्यो सिमाउने अर्कै मैले त सोकमा
अच्छा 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 अघि त्यही भएर म यता आएको फेरि। खोइ कहाँ खोला कतिवटा निकाल्दो रहेछ हेरौँ त विमलले यहाँ। कोचोक कोचोक त छ अरे यहाँ माछा।
काटेर ल काटेर लतेको
देखा है विमल, एउटा नि समात्न सक्दैन क्या विमलले।
सोकमा चाहिँ निकै छिटो सिमाउने।
खोइ त खोइ फिस्टा।
एउटा छोपे विमलले।
निकै निकै जसरी जसरी थियो।
ल
ल
माला हेर्नु कहाँ लेखिदिए
गङ्गदाको पनि कलर हुँदो रहेछ होइन? ए कालो छ यो त यार,
बाख्रा बस्नको लाग्दै लोग्न दिने।
को बसिस रे बाखामा, आफै भर्खर डुबेछ मा। सबैजना पानीमा डुबान छ अहिले, माछा टिप्दैछन्। माछा खोजेको होइन है, टिपेको माछा यहाँ हराएको छ अरे। यहाँ कति धेरै माछा हराएको थियो र त्यही भएर पुरै छाम्दै टिप्दै छाम्दै टिप्दै गर्दैछन् यहाँ। कुना कुनामा छाम्ने फेरि सबजनालाई फेरि कुना कुना छाम्न मन लाग्छ, फेरि मन पराउने त्यही कुनामा छाम्न।
माले यार
मलाई कुला कुला लाग्छ आसी हुन्छ।
माले लेखिदिए तत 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 होइन अब दिदी दिने गरेर बाप्पै
कुट्ने हो ए कागजमा नामले के हो?
एक माना जति सोधी सु खत्रे जङ्गलको बिचमा टक्क खोलामा बसेर चाहिँ हामी अब खाजा खान लाग्छौँ है त साथीहरू। माछा खोज्दा खोज्दा थाकियो, माछा पाइयो, खासै धेरै पाउन सकिएन, एक माना जति पाइयो। अझै खोज्ने प्रयासमा छौँ हामी। अब पहिला खाजा खाऊँ।
तब सक्छन् यहीँ छ दुईवटा।
चसँग विमल भाइले पुरै टिफिन खोल्दैछ खाजा। दाइ आज त मलेखुको माछाको ग्रेभी लिएर आएको छु भन्दैछ कि हेरौँ। अस्ति काठमाडौँ गएको थियो नि त विमल भाइ, त्यही भएर उता जाने बेलामा त्यहाँ मलेखुमा झरेर चाहिँ त्यो काँधा नभएकोवाला ढाड नभएकोवाला माछा लिएर आएको रहेछ। त्यसको ग्रेभी बनाएर लिएर आएको छ अरे चट्ट। अघि झोल पुरै त्यो झोलामा पनि पुरै झोल पकिएको रहेछ त्यो ग्रेभीको, अनि पुरै माखाहरू घुमिरहेको थियो कि।
थालमा खाने केमा?
टिफिनमा खान्छु नि, मेरो त भान्जो छ। अनि बाँकी साथीहरू चाहिँ हो र मास्तिर हुनुहुन्छ दाइ अङ्कलहरू, त्यतै खाँदैछन्। हामी यहाँ तल शीतलमा आएको, खानुपर्छ ल। अहिले खाएपछि भेटौँ ल, फेरि माछा खोज्ने बेलामा है त। ल के छ त आज? खोइ माछा धेरै नहाले मलाई ग्रेभी हाल अलि।
त्यो बुटोल बाख्रा त्यही ल्याएको।
ल साथीहरू यहाँ चाहिँ खोइ छोपेको खतरा क्या छ यार, खोइ पाकी छ। ल साथीहरू पक्लक्कै पारे त। यसलाई चाहिँ हाम्रो गाउँघरतिर चाहिँ यसलाई खल्लु भन्छ होइन, तपाईँहरू घरतिर चाहिँ के भन्छ यसो कमेन्ट गरिदिनु ल। यो चाहिँ अलिक पाक्ने बेला भएको रहेछ, छिप्पिने चाहिँ लास्टै छिप्पे खायो। यसको बुटा चाहिँ यही हो।
मिठो राम्रो
अनि यो चाहिँ मैले खाएर टेस्ट पनि गरिसकेको छु पहिल्यै धेरै वर्ष अगाडि होइन, अनि अहिले नखाएको चाहिँ धेरै वर्ष भइसक्यो। एउटा मात्रै फले खायो यसको यार, महाकसम एक लाख भएछ यो त। तर बबाल मिठो हुन्छ यो पाकेको भए चाहिँ बबाल मिठो हुन्छ। सर अझै खोइ यो सानो रहेछ त्यहाँ। यस्तो छ यो बुटो चाहिँ टक्कै यही हो। हजुरहरूको घरतिर के भन्छ कमेन्ट गर्नु ल। हाम्रो घरतिर चाहिँ खल्लु भन्छ, खल्लु खल्लु। खोला खोलाको छेउमा पाइन्छ यो चाहिँ,
अनि त्यो गहिरा गहिरा
गहिरा गहिरातिर होइन, खोल्सातिर क्या, गहिरातिर होइन क्या, खोल्सातिर। केटाहरू त्यहाँ छन् हो। रेसाम हो यो, गेम खेल्दैछ यसले। विमलले त खाजा खाँदै त भान्जे भइहाल्यो। यस्तो छ खोलामा माछा कतिको छ अहिले।
जाने हो माथि होइन?
यहाँनिर हिँडेछ माछा, कहाँ गयो?
ओ त्यहाँ हामी यतै आउँछौँ, त्यो
हो यस्तो छ पुरै जङ्गलै जङ्गल यार।
लिएर जान्छु मैले झोलामा।
पुलमा हिँड्न हाम्रो हेर्न फेरि ल विमल पुलमा हिँड्दैछ है यहाँ। एउटा पागलले त्यहाँ करायो। सोमे हो यहाँनिर, सोमे चाहिँ यहाँ छ। कहाँ डढेको भनेछ अझै। पुलदेखि जाने हो नि त हामी त, पुलदेखि। ओपी हाँस्छ यो, फेरि हाँस्छ के जात्रे गिद्दी हाँस्ने यसको पानी। पुल है, खोलाको पुल, जिरो लगानी, जिरो लगानीमा बनेको पुल, जिरो सङ्घर्ष जिरो लगानी। कहाँ हो भएको माछा? छ माछा यहीँ हो भएको भान्जा। ओहो ओइ मा कसम, ओइ नदेखाउने ल, म राति हान्न आउँछु यहाँ यार। तर एक जिर छ कि यहाँ? ओइ ओइ जुम गरेर देखाउँ न माछालाई। ओ यहाँ त नदेखाउने पो यहाँ। ओहो होइन साथीहरू, म माछा देखाउँछु तपाईँहरूलाई है। कटले माछा कता गयो?
घुमिरहेको छु।
हेर्नु त माछा साथीहरू, माछा माछा माछा। ओए ओए माछा के यार, कत्रा चाहिँ भान्जा नदेखाउनु पो यहाँ त। हेर त।
गगन दाइ, यसमा आज उस भएको भए यस्तो के, यस्तो वाला, यस्तो वाला के उतार्नु, यस्तो झोस्ने वाला के, यस्तो भएको मजाले मर्थ्यो नि त।
अँ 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 ए यो होइन, राति आयो भने सबै फैरा मार्न सकिन्छ कि यो फैरा त
माथि पुग्न अनि फर्किने हान्नु हुन्छ नि त।
लास्ट खतरा छ माछा त्यहाँ त यार। ओ देखाउनु हुन्न यार तिनीहरूलाई त्यो त, हामी आफै खाने पो। यत्रो धेरैजना छ अनि जुम गरेको त कस्तो भएको यार।
हल्का खोल्नुपर्छ यो माछा त्यहाँ कति छ कि कति
गो
हेर न कति भागेछ, यता यताबाट पनि कति गएको छ।
गो
उस पनि रहेछ क्या सोकमा पनि।
रहेछ माछा त खतरा छ यहाँ त यार,
मजाले एउटा मजाले लाइट बाल्नु पर्छ, टक लाग्यो।
बवाल हुन्छ यहाँ त।
बेचैन के
ल साथीहरू, यहाँ चाहिँ माछा मार्नको लागि एक कुन्डा लाठी लिएर बसेछन्।
ठुल्ठुलो छ कि बढी
जब माछा निस्किन्छ माछाको ढाडमा हानेर ढाड फुस्काइदिन्छु भनेर चाहिँ यहाँ एउटा टार्गेट लिएर बसेछन् सबजना, एक कुन्डा लौरो लिएर। माछा निस्किने चाहिँ कहिले हो?
आज आइतबार हुँदाखेरि ननिस्किन्छ।
त्यसको बार मिलेन अरे आज, बार नभए अरे आइतबारको दिन निस्किँदैन अरे माछा, हाम्रो अङ्कलको सुझाव अनुसार। खोइ त यार, ठुलो छ,
मैले चेक मारिहालेँ।
छोप्नु छोप्नु होइन, छोप्ने पो जानु दिनु त होइन। छोप्नु छोप्नुहोस्, तपाईँको छोप्नुहोस् न।
खैरा पो रहेछ।
पैसा पो रहेछ खै, गिटीमा छोपेर देखाइदिनु त त्यसको।
सानो पो यो त। ए बर्खा बर्खा मानको
ए पुरै सेतो माछा, कटले माछा।
लुडा चुसुक लाएर अन्त रुन्छ मारा को खेल्नु आएको दिलो मलाई चाहिँ माइक थिए।
ज्यान गयो एउटाको। ओ आइबी सर, माछा धन्न जुत्ता ला अझै, मिगुडाको खेसा खुन्टा ला अझै। माछा हेर्नेको भिड छ यहाँ। छ माछा ए रहेछ यार। अघि त्यहाँ माथि खतरा देखाएको थिएँ।
दाल लगा के, दाल लगा के।
या माछा त यार
जाल ठोक गातो बाहिर बिजे बाहिर पनि भइरहेको
ओइ माछा त कति छ कति के गर्ने, छोप्न सकिन्न। के अब चाहिँ हामी घरतिर फर्किँदैछौँ साथीहरू। के गर्ने, माछा समात्न सकिएन। के छ रे भेना यहाँ? त्यत्रो ठुलो रहेछ त गइरह नि। सब भागा भाग छ अब। त्यहाँ हाम फाल्नु पर्ने हुन्छ म। यहाँनिर रहेछ माछा त यार। वाह ओहो माछा हेर्दै हिँडिरहन् सबजना।